चाहिँ त्यो स्टेजमा पब्लिकमा मात्रै कमेडियन हो, अनि उहाँ रियल लाइफमा कमेडियन हुनुहुन्न। उहाँलाई अलिकति रियल लाइफमा चाहिँ त्यो सेन्स अफ ह्युमर हाल्न चाहिँ मैले नै सिकाएको खास होइन। हामी चाहिँ हाम्रो फ्यामिली नै अलिकति सेन्स अफ ह्युमर, विशेष गरी म चाहिँ होइन अलिकति अभिनयमा नाच्न गाउनमा पनि रुचि राख्ने। ठिक छ, उहाँहरूले अफोर्ड गर्न सक्नुभयो, लाउनु भयो, यसमा हामीले विरोध गर्नुपर्ने त्यो एकदमै ट्रल बनाउनु पर्ने केही पनि लाग्दैन मलाई त, स्वीकार्य छ। ठिक छ, उहाँहरूले अफोर्ड गर्न सक्नुभयो, उहाँहरूको त्यही थियो स्ट्यान्डर्ड लेभल, अब हैसियत उहाँ जसको हुन्छ। दले दाई भन्ने एकजना भाइको एकचोटि हेरेँ, अहिले विनर हिमेश पन्तको एक दुईवटा हेरेको थिएँ, जे होस् उहाँको मलाई राम्रो लाग्थ्यो।
हो।
क्विन त मैले कसरी भन्ने र हो र, धेरै टिकटक बनाउने भएको भएर अरू अरूले चाहिँ भन्नुहुन्छ होइन।
You are watching Latest Nepal.
मिनादी स्वागत छ तपाईँलाई।
Thank you Anu बहिनी। अनि के बज्रे फिल्मी बज इन्टायर टिम
बजिरहन्छ बजिरहन्छ होइन?
हो, एकदमै ठिक छ।
आराम हुनुहुन्छ? आज पिङ्की भएर बस्नु भएको छ नि।
पिङ्की पिङ्की पङ्की कुनै के डङ्की होइन।
पछिल्लो समय दिदीलाई होइन एकदम हाँसिरहेको, एकदम ह्याप्पी देख्छौँ। कतिपय मान्छेहरूले भन्छन् होइन, हाँसिरहेको मान्छेको भित्र पनि धेरै पीडा हुन्छ भनेर। हुन चाहिँ टिकटकमा धेरै देख्छौँ हामी। टिकटक क्विन हो
टिकटक क्विन त मैले कसरी भन्ने र हो र, धेरै टिकटक बनाउने भएको भएर अरू अरूले चाहिँ भन्नुहुन्छ होइन, त्यो चाहिँ अब सायद होइन।
दिदीले बनाउँछु भनिरहनु भएको थियो होइन, त्यो बिचमा चाहिँ टिकटकमै व्यस्त देखेर हामी के भन्ने यसलाई?
होइन, टिकटक भनेको नि एउटा राम्रो प्लेटफर्म हो होइन। खास गरी हामी मम्सहरूको लागि चाहिँ अब छिटै बिहा भयो, हामीले आफ्नो इच्छा आकाङ्क्षा अभिनय गर्ने, गाउने, नाच्ने त्यो सोख पुरा गर्न पाएका थिएनौँ नि त। त्यही भएर टिकटकले यो टिकटक चाहिँ एउटा राम्रो अलिकति म्याच्योरहरूको लागि चाहिँ एकदमै राम्रो प्लेटफर्म हो। टिकटक बनाउन मलाई जे होस् रमाइलो लाग्छ, म सबै खालका एक्ट गर्न रुचाउँछु। मुभी बनाउने त छँदै नै छ।
यो टिकटकमा आएका कमेन्ट्स कम्प्लिमेन्ट्सहरूलाई चाहिँ हेर्दाखेरि सुन्दाखेरि के भन्नुहुन्छ, के रियाक्सन दिनुहुन्छ?
ठिक छ, अब ओभरअलमा होइन, अब मन पराउने, माया गर्ने, पोजिटिभ थट्स राख्नेहरूले राम्रो छ भनेर भन्नुहुन्छ। अब त्यो नराम्रो कमेन्ट गर्नेहरूलाई अब उहाँको नेगेटिभ माइन्डको लागि, नेगेटिभ थट्सको लागि त अब केही भन्न सकिँदैन। भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन भन्ने हो, त्यति नै हो।
कहाँ थाप्न सकिन्न। दिदीले समय कमेडी च्याम्पियन चलिरहँदा कमेडी च्याम्पियनमा पनि सटायर हानिरहन्थ्यो होइन मनोज दाईलाई, त्यो पनि हेर्नुहुन्थ्यो होला, कस्तो लाग्थ्यो? घरिघरि रिस उठ्थ्यो कि हाँसो लाग्थ्यो?
मैले त्यो कमेडी च्याम्पियन सबै मैले पुरै एपिसोड एकचोटि पनि हेर्न चाहिँ हेरेको छैन होइन।
एहे
अब मलाई कसै कसैले उतै मसँग जोडिएका डायलगहरू भन्दाखेरि कसैले इनबक्समा पठाउनुहुन्थ्यो, अनि त्यो हेर्थेँ। अनि अब अहिले यो पछिल्लो उसमा चाहिँ त्यो दले दाई भन्ने एकजना भाइको एकचोटि हेरेँ, अहिले विनर हिमेश पन्तको एक दुईवटा हेरेको थिएँ, जे होस् उहाँको मलाई राम्रो लाग्थ्यो।
हो।
अनि उहाँहरू तिनजनाको चाहिँ मैले हेरेको थिएँ। ओभरअलमा सबै पुरै एपिसोड चाहिँ मैले कहिले पनि हेरिनँ।
खबपु विन हुनु भएन भनेर धेरै नारा विरोध गरिरहेको थियो, तपाईँलाई चाहिँ को हुन्छ जस्तो लागिरहेको थियो? यसो
मैले त्यही भनिसकेँ, मैले सबैको कहिले कसैको पनि पुरै हेरेको थिएन। अनि दले दाई हिट भइसकेपछि दले दाईको हेर्दाखेरि दले दाई हुनुपर्ने रहेछ भनेर भन्दाखेरि होइन, दले दाईको यो एउटा मात्रै राम्रो हो भन्ने मैले सुनेँ होइन। अनि खपुको पनि मैले पुरै के अरे खब उहाँ अनि उहाँको पनि मैले पुरै चाहिँ हेरेको होइन।
खबपु खगेन्द्र पुन मगर।
तर मलाई चाहिँ पहिला हिमेश नै हुनुपर्छ, हुन्छन् नै जस्तो मलाई चाहिँ लागेको थियो, किनकि उनको चाहिँ ऊ एलिमिनेट पनि भएको होइन नि त, वाइल्ड कार्ड एन्ट्री पनि भएको होइन होइन। अब जजहरूले नै मन पराइसक्नु भएपछि भोट त एकजनाले त हजारौँ पनि दिन मिल्यो नि त। एउटा मान्छे भोट भनेको त एउटा मान्छे बराबर एउटा हुनुपर्ने हो नि त हाम्रो होइन, जे भए पनि। अब एउटा मान्छेले हजारौँ भोट दिएर त जसलाई पनि विनर गराउन पाइयो। त्यही भएर मलाई चाहिँ त्यही अहिले हुने भाइ नै हुनुपर्ने हुन्छन् जस्तो नै फिल भइरहेको थियो। त्योभन्दा अगाडि चाहिँ अर्को त्यही खब भाइले चाहिँ बढी भोट ल्याएको भन्दाखेरि पनि अब त्यो फाइनलमा विनर हुने बेलामा अब भोटिङ सिस्टम के हुन्छ कसो हुन्छ, जजहरूले गर्दा उहाँले नै जित्नुहुन्छ कि भन्ने पनि लागेको थियो, नभन्दै त्यस्तै नै भयो। मलाई चाहिँ जे होस् फेयर नै भयो जस्तो लाग्छ।
यो मैले हाम्रो मिस नेपालको पनि डिभोर्सको कुरा आउँदाखेरि दिदीले ह्याप्पीली स्ट्याटस लेख्नु भएको थियो, राम्रो गर्यौ भन्ने हिसाबले होइन, पोजिटिभ थट नै राख्नु भएको थियो। तर गर्नु भनेको समाजलाई एकातिर नराम्रो दिशातिर लगिरहेछ, तिनीहरूबाट सिक्नुपर्ने हो, तिनीहरू नि यस्तो गरिरहेछ भन्दा हजुरको धारणा चाहिँ के छ यसमा?
डिभोर्स हुनु राम्रो त होइन नै र नराम्रो पनि होइन है होइन। हाम्रो नेपालमा चाहिँ डिभोर्स केसहरू भर्खर भर्खरै यसरी चाहिँ अब मिडियाहरूमा भर्खरै फ्ल्यास हुँदाखेरि चाहिँ एकदमै ठुल्ठुलो नै भए जस्तो, के के नै भए जस्तो हुन्छ होइन। तर डिभोर्स हुनु आफैमा नराम्रो पनि होइन र त्यस्तो राम्रो पनि होइन। मैले चाहिँ उहाँलाई उषा, पूर्व मिस नेपाल उषा खड्गीलाई चाहिँ उहाँले चाहिँ मैले न्युज हेरेँ बिहान उठेर, क्यानाडा नेपालमा आएको थियो होइन।
तपाईँले सेयर पनि गर्नुभएको थियो।
अनि के अरे घरेलु मानसिक र शारीरिक हिंसा सहन नसकेर डिभोर्स भइसकेपछि घरेलु र के अरे घरभित्रका हिंसा, शारीरिक मानसिक हिंसा सहेर त को बस्छ र? नेगेटिभ जे होस् अब त्यति सहेर चाहिँ बस्न हुँदैन, ठिकै भयो जे भयो भन्ने लाग्छ मलाई चाहिँ।
जस उषा दिदीले चाहिँ राम्रै उ गर्नुभयो भन्ने लाग्छ। केही समय अगाडि न्युज आएको थियो उषा र अब उषा खड्कीको डिभोर्स हुँदैछ भनेर होइन। त्यो बेला चाहिँ उषा दिदी आफैले फेसबुक स्ट्याटस मार्फत चाहिँ होइन यो सब अफवाह हो भन्नुभएको थियो। फेरि आफैले फेसबुकमा रोएको भिडियो हालेर उहाँले सार्वजनिक गर्नुभयो होइन।
ए हजुर,
मान्छेहरूले लुकाउनु चाहिँ चाहन्छ है दिदी,
हो, लुकाउन त चाहन्छन्।
किन लुकाउँछन्? भइरहँदा पनि आफूभित्र
महिलाहरू कसैलाई पनि एकदम रहर खुसी स्वतन्त्र हुनको लागि कसैलाई पनि त्यो डिभोर्स गर्ने रहर इच्छा चाहिँ कसैलाई पनि हुँदैन होइन। त्यो डिभोर्स गर्नु चाहिँ एउटा एकदमै बाध्यता लास्ट स्टेजमा आएपछि मात्रै गर्ने हो। त्यही भएर सकेसम्म श्रीमान श्रीमती हुन्जेलसम्म समाजको लागि, परिवारको लागि, छोराछोरीको लागि, इज्जतको लागि चाहिँ सबैले लुकाउनै खोजिरहेको हुन्छ।
त्यही भएर लुकाउनु खोज्नु भएको हो जस्तो तपाईँलाई लाग्छ।
हजुर हजुर
ओके, अब उषा दिदीको कुरा भयो होइन, कमेडी च्याम्पियनको पनि कुरा भयो, दिदीको कुरा गरौँ। आमा छोरी सरेको रहेछ होइन, हामी यहाँनिर आएका छौँ होइन, दिदी लाइभमा पनि व्यस्त।
हजुर।
दिदी कस्तो, किन उता बानेश्वरबाट यता आउनुभएछ? बानेश्वर त बानेश्वरै हो।
बानेश्वर त्यहाँ चाहिँ अलिकति रेन्ट एकदमै धेरै महँगो होइन, रेन्ट एकदमै हाई, अब धेरै टाइम पनि दिन सकिँदैन, फेरि बुटिकको सिजन सधैँ हुँदा पनि हुँदैन, त्यहाँभन्दा यहीँ राम्रो लोकेसन भएको भएर।
फिल्म कतातिर गयो दिदीको फिल्म?
फिल्म छ, स्क्रिप्ट रेडी छ, बिस्तारै गर्ने, हतार नगर्ने भनेर हाम्रो सल्लाह भएको भएर टिमको, त्यही भएर गर्ने हो मुभी त।
कहिले हुन्छ त?
लाग्ला 2 वर्षमा रिलिज होला, 2 वर्षसम्मभित्रमा।
दिदीसँग औपचारिक कुरा भएको थियो होइन केही समय अगाडि, धेरै पछि आउँदैछु म।
सधैँ अनौपचारिक त हो, कहिले नै औपचारिकता उ गरेछ र होइन।
त्यही पनि हुन्छ नि, त्यतिखेर चाहिँ अझ धेरै हामी ठट्यौलो धेरै गरिरहेको थियौँ होइन। अब के अरे मिनाले चाहिँ 22 वर्षीय केटासँग बिहे गर्दैछन्, दिदी रिसाउनु पनि भएको थियो एकचोटि होइन।
होइन, मैले 22 वर्ष केटासँग बिहा गर्दैछु भनेको होइन, तिमीले मात्रै त्यो चाहिँ टाइटल त्यस्तो राखेको भएर चाहिँ, अब टाइटल त्यस्तो राखेपछि
होइन त्यतिखेर कुराकानी गर्दाखेरि त्यो मतलब अर्को केटाहरूको प्रपोजल आइरहेछ भन्नुभएको थियो नि त,
प्रपोज त आउँछ अझै पनि, त्यो आउनु सामान्य नै हो होइन। अब जस्तो
घरिघरि यो आउँदैछ। अनि लेटेस्ट स्ट्याटसमा चाहिँ कति बिहेको कुरा सोध्छन्, कति बिहेको कुरा सोध्छन्, काम कि क्या हो भनिरहनु भएको थियो। त्यति साँच्चीकै बिहेले धेरै सताइरह
होइन, मलाई ठट्टा रमाइलो गर्न मनपर्छ सञ्जालहरूमा होइन, बहिनीहरूले हेरिरहनु भयो होला मेरो पोस्टहरू स्ट्याटसहरू, त्यही भएर अब त्यो यस्तै रमाइलो ठट्टा रमाइलो गर्दाखेरि अनि अब केही लेख्दाखेरि चाहिँ कहिले बिहे भनेर इनबक्समा अब धेरैले सोधिराख्दाखेरि चाहिँ अब बिहे भयो भने त त्यो पब्लिक भइहाल्छ नि होइन, अब सार्वजनिक।
के? बिहे भइरहँदा प्रियङ्का कार्कीको बिहे भयो होइन, आँचल शर्माको बिहे भयो, बुटिकमा पनि हुन्छ, उहाँको लेहेङ्गाको चर्चा भइरहेको थियो आँचलको होइन, प्रियङ्काको पनि चर्चा भइरहेको थियो बलिउड स्टाइलमा बिहे भयो भनेर।
हजुर
के लाग्छ तपाईँको धारणा चाहिँ के छ?
ठिक छ, एकदमै ठिक हो नि त। अब एउटा सेलिब्रेटी भइसकेपछि, नेपालको त्यस्तो चर्चित त्यस्तो पपुलर सेलिब्रेटी भइसकेपछि त एउटा एटिट्युड त हुनु पर्यो नि सेलिब्रेटीको। कुन ठुलो कुरो भयो, अब हलिउड बलिउडतिर कति कति खर्च गर्छन् सेलिब्रेटीहरूले, ठिक छ उहाँहरूले अफोर्ड गर्न सक्नुभयो, लाउनु भयो, यसमा हामीले विरोध गर्नुपर्ने, त्यो एकदमै ट्रल बनाउनु पर्ने केही पनि लाग्दैन मलाई त, स्वीकार्य छ। ठिक छ उहाँहरूले अफोर्ड गर्न सक्नुभयो, उहाँहरूको त्यही थियो स्ट्यान्डर्ड लेभल, अब हैसियत उहाँ जसको हुन्छ त्यसले लाउने त हो नि, हामीले दिनुपर्ने होइन होइन।
साँच्चै तपाईँ पनि प्रियङ्का दिदीको पनि सेकेन्ड म्यारिड होइन, तपाईँको पनि यदि सेकेन्ड म्यारिड भयो भने त्यत्तिकै गर्नुहुन्छ कि के गर्नुहुन्छ दिदी?
म त्यस्तो एकदमै हाइफाई त्यस्तो धेरै सोअप गरेर गर्दिनँ, मैले गरेँ भने सामान्य गर्छु, म भर्सक थाहा नदिकन नै गर्छु,
दिदीको बिहेमा हामी
किनकि म त्यस्तो ठुलो बिहे गर्न सक्दिनँ नि त, म 16 लाखको लेहेङ्गा लाउन सक्दिनँ त्यही भएर।
दिदी कति कति लाखसम्मको छ यहाँ?
त्यही त, यहाँ लाखको छैन, हजारको मात्रै छ।
कति
मैले आफ्नो लागि बनाएँ भने त्यस्तै 1.5-2 लाखको बनाउला।
1.5-2 लाखको बिहेमा लेहेङ्गा चाहिँ लाउनुहुन्छ।
हजुर लाउने।
अनि नेक्लेस चाहिँ, नेक्लेसको पनि चर्चा हुन्छ, नेक्लेस भनेर होइन,
नेक्लेस त अब 60 लाखको लाउनु अब मेरोमा छैन, यहाँ ज्वेलरी सब होइन।
60,000सम्मको चाहिँ
60,000 त आउँदैन एक तोला पनि होइन।
अलि आउँदैन, एक तोला पनि आउँदैन अहिले आउन चाहिँ।
त्यस्तै अब नेक्लेस त 4-5 लाखको लगाइएला, 2-4 तोला चाहिहाल्यो होइन, त्यस्तै होला।
साँच्चै पहिलो बिहेमा कतिपय कुराहरू पुरा भएको थिएनन् होला होइन, अझै पनि मलाई मेरो बिहेमा भएन भने मलाई नै फिल हुन्छ होइन।
हो नि, हो एकदमै।
कहिलेकाहीँ मलाई चाहिँ यस्तो नगरेको पख भन्छु म बुढालाई होइन। तपाईँलाई चाहिँ अब के के कुरा चाहिँ पुरा गर्छु जस्तो लाग्छ होला?
हाम्रो बिहा त्यस्तो ठुलो बिहे केही पनि भएको थिएन नि त। अब मेरो साइडतिरबाट, हाम्रो घरतिरबाट मात्रै टिकटारो सामान्य भएको हो, उहाँको गजुरेलजीकोबाट कोही पनि आउनुभएको थिएन। हाम्रो बिहे त त्यस्तो केही सामान्य गुहेश्वरीमा टिकटालो भएर 2-3 घन्टामा सकेको मात्रै हो होइन।
ए टिका टालो भएर। एहे,
अनि हाम्रो फ्यामिली चाहिँ सबैजना आउनुभएको थियो। त्यही हो। अब पनि त्यस्तो एकदमै ठुलो गरेर गर्ने रहर छैन, जे होस् दुलालाई चाहिँ दौरा सुरुवाल लगाइदिने रहर छ आफ्नो डिजाइनको, आफूले बनाएर अलिकति युनिक, नेपालमा कसैले पनि नलाएको दौरा सुरुवाल लगाइदिने मन।
आफैले बनाउनुहुन्छ होला हजुरले पनि अफोर्ड गर्नुहुन्छ होला आफ्नैबाट।
हजुर, मैले आफूले गरेर त्यो रहर छ। दुला दुलै हुन त मन लागिहाल्छ नि होइन।
कति कति खर्च हुन्छ हजुर? मेरो बिहेमा एकदम थोरै भएको थियो कि।
सामान्य गर्ने हो हामी। लुगा चाहिँ दुईजनाको चाहिँ राम्रो बनाउँछु म आफूले डिजाइन गरेर होइन। भन्नाले त्यत्रो भन्नाले अब डिजाइनर ड्रेस बनाउने हो, तर त्यस्तो धेरै 50-60 लाख खर्च गरेर त गर्ने होइन। अब अरू सामान्य आफ्नो फ्यामिली, अब आफ्नो जे होस् नजिकको साथीभाइहरूलाई बोलाएर गर्ने। अब त्यो कति खर्च लाग्छ त्यस्तो खास गरेको छैन, 20-25 लाख होला।
गजुर त गर्नुहुन्छ
गजुरेल दाईलाई अब गरे पनि उहाँ आउनुहुन्न।
त्यही पनि हुन्छ नि। अब आउँ हरेक ठाउँमा होइन, सबैजना स्योर हुँदैन नि त, कार्ड बाँडा जति निम्तो दिएको जति बिहेमा आउँछन् अथवा आउनै पर्छ भन्ने पनि छैन, तर आफूले दिने चाहना
हजुर, गर्न सकिन्छ त्यो।
दिदीले गर्नुहुन्छ।
त्यो ठुलो कुरै होइन नि होइन।
त्यो अचेल भएर होइन, फेसनेबल पनि हुनुभएको छ। यो सब
म चाहिँ मलाई अलिक
फिल्मकै लागि हो कि भन्ने पनि धेरैले गेस गर्छन्।
होइन, स्टाइलिस हुन, फेसनेबल मेरो सानोदेखिको सोख हो। त्यही भएर पनि मैले घरबाट नहुँदा हुँदै पनि मैले जबरजस्ती आफै लुकी छिप्पी फेसन डिजाइनिङ सिकेर बुटिक मैले त्यसको लागि खोलेको, छोरीको लागि, आफ्नो लागि ड्रेस राम्रो बनाउनु भनेर। मेरो सानोदेखिको मेरो सोख हबी भनेकै एकदमै स्टाइलिस ड्रेसहरू लाउने, अरूको भन्दा छुट्टै होस् होइन। अरूले लगाएको लुगा मान्छेहरू यस्तै बनाइदिनु भनेर फोटो बनाउनु गर्नु पठाउनुहुन्छ, तर मलाई अरूले लगाएको मन पर्दैन चाहिँ म फलो गर्दिनँ। आफूले नै नयाँ डिजाइन क्रिएसन गरेर लाउन म पहिलादेखि नै, पहिला गाउँमा हुनुहुन्छ नि अब सिलाउने दाईहरू, उहाँहरूलाई चाहिँ आफूले नै स्कुल पढ्दाखेरि पनि आफूले नयाँ डिजाइन यस्तो बनाइदिनु भनेर उहाँहरूलाई त्यति बच्चैदेखि म डिजाइन गरेर उ गर्ने मान्छे होइन।
एहे,
त्यही भएर
अहिले पनि डिजाइन अरूको हेर्नुहुन्छ अथवा आफै नयाँ नयाँ क्रिएट गर्नुहुन्छ? आमा छोरी बुटिक है, यतिखेर चाहिँ शान्तिनगरबाट भित्र बिग मार्टको अपोजिट साइडमा छौँ हामी, अलिकति भनिहालौँ।
म हजुर, त्यही त, यो चाहिँ शान्तिनगर गेटबाट करिब 50 मिटरभित्र बिग मार्टको अपोजिटमा आमा छोरी बुटिक छ। के थियो क्वेसन?
आफै क्रिएट गर्नुहुन्छ होइन कि अरूले बनाएको पनि हेरेर कपी गर्नुहुन्छ, के गर्नुहुन्छ?
म आफ्नो लागि चाहिँ मलाई जस्तो लाउन मन लाग्छ होइन, जस्तो लाउन मन लाग्छ। मैले पहिला मेरा जति पनि इच्छा आकाङ्क्षाहरू पुरा भएका थिएनन् नि ड्रेस लगाउने होइन, पहिला त लाउन पाइँदैन थियो। मलाई आफ्नो लागि चाहिँ मैले आफैले क्रिएसन गर्ने, आफूले कस्तो लाउन मन लाग्छ त्यस्तै नै बनाउने हो। अब मिनाजीकोमा गएर चाहिँ हामीले उहाँको डिजाइनको ड्रेस लाउने भन्नु पनि म उहाँहरूलाई आफ्नो तरिकाले डिजाइन गरिदिन्छु। नभए कसैले आजकल त एकदम कपी नै कपी पेस्ट होइन, उहाँहरूले चाहिँ आफै फोटो लिएर आउनुहुन्छ, यस्तै बनाइदिनु भनेर, त्यस्तै नै हुन्छ।
यस्तो यस्तो बनाइदिनु। यति कति हजारसम्मको छ हजुरकोमा लेहेङ्गा? लेहेङ्गा देखिरहेको छु होइन, ब्लाउजहरू देखिरहेको छु, साडी पनि देखिरहेको छु मैले देख्न चाहिँ।
हजुर, त्यस्तै अब यहाँ धेरै रेडिमेड एकदमै एक्सपेन्सिभ बनाएर राख्न मिलेन होइन।
यस्तो स्टार्ट इन्ड कति छ?
अहिले मेरोमा 25-30 हजारको लेहेङ्गा अनि साडी 10-15 हजारको त्यस्तै त्यस्तै छ। स्टार्टिङ चाहिँ अब 8-10 हजारदेखि नै छ।
8-10 हजारदेखि चाहिँ कतिको मान्छे, कस्तो खालको मान्छेहरू चाहिँ अफोर्ड गर्छन् यस्तो लुगाहरू चाहिँ? बिहेको लागि नै आउँछन् कि होइन प्रोग्रामको लागि आउँछन् कि? अब यस्तो लुगाहरू चाहिँ कस्तो हुन्छ भने एकचोटि लायो अनि फेसबुकमा फोटो हालेपछि अर्कोचोटि मान्छेहरू लाउन खोज्दैन होइन।
हो, त्यस्तै नै हो। अब धेरै जस्तो चाहिँ यस्तै विवाह फङ्सनको पार्टीको लागि होइन, त्यस्तैहरूको लागि नै आउने। अब नर्मल क्याजुअल वेयर त अब अलिकति महँगो नै हुन्छ होइन, त्यही भएर पनि डिजाइनर ड्रेस हो, कटिङ गर्ने, सिलाउने, डिजाइनर सबैको पैसा जोड्नुपर्ने हुन्छ नि त। त्यही भएर पार्टी वेयर त्यस्तै फेस्टिभलहरूमा मात्रै बुटिक चाहिँ खास चल्ने हो।
लेडिज मात्रै छ कि? हामीले देख्दा त अलि लेडिज मात्रै छ, जेन्ट्स पनि अब बिना आफैले बनाउने भनेपछि जेन्ट्स पनि हुन्छ कि के छ?
यहाँ चाहिँ लेडिज मात्रै हो यहाँ फेब्रिकहरू चाहिँ। अब जेन्ट्सको अर्डर आयो भने मैले कोटहरू राखेको छु, ढाकाको कोटहरू दुई चारवटा होइन, अनि हुन्छ सबै त्यो अर्डरहरूको चाहिँ जेन्ट्स लेडिज सबै नै बन्छ।
बाहिर झुन्डिरहेको छ। दिदी कति हाँसे देख्छौँ हामी होइन, अनि हुन्छ होइन। अब मनोज गजुरेल दाई पनि व्यङ्ग्यात्मक हिसाबले होइन कमेडी उसमा हुन्थ्यो, हजुरको पाटो पनि कमेडीतिर ढल्का त होइन नि।
होइन होइन,
घरि रिचा दिला हटाएर पनि हाँस्नु जस्तो पनि लाग्छ।
मनोजजी चाहिँ त्यो स्टेजमा पब्लिकमा मात्रै कमेडियन हो।
अनि उहाँ रियल लाइफमा कमेडियन हुनुहुन्न। उहाँलाई अलिकति रियल लाइफमा चाहिँ त्यो सेन्स अफ ह्युमर हाल्न चाहिँ मैले नै सिकाएको खास होइन। हामी चाहिँ हाम्रो फ्यामिली नै अलिकति सेन्स अफ ह्युमर, विशेष गरी म चाहिँ होइन अलिकति अभिनयमा नाच्न गाउनमा पनि रुचि राख्ने र अलिकति हामी चाहिँ अरूको क्यारिकेचर पहिलादेखि नै गर्थ्यौँ, क्यारिकेचर गर्ने, व्यङ्ग्य गर्ने, त्यस्तो खालको हो हाम्रो चाहिँ ब्याकग्राउन्ड होइन। अनि मनोजी चाहिँ स्टेजमा पब्लिकमा मात्रै हो, म चाहिँ रियल लाइफमै हो। फेरि तपाईँले देखिहाल्नु भएको छ नि। अब
कहिलेकाहीँ लागेन रिसाजी आफूलाई देख्नु भएन हाँस्नलाई चाहिँ?
मैले देख्थेँ रिचाजीभन्दा म धेरै मजाले हाँस्थेँ, यहाँ चाहिँ भएको म यस्तो मेरो हाँसोको कारणले पनि धेरै अझ धेरै माथि जान्थ्यो होला यो सो जस्तो फिल चाहिँ हुने होइन त।
मैले भनेको छैन, I mean
हाँसोको लागि, हाँसोको मैले पनि हाँसोको लागि किनकि होइन अब हाम्रो नेपालमा यो के अरे कमेडियन च्याम्पियन यो नआउँदाखेरि अब वर्षौँ पहिला के अरे बलिउडमा चाहिँ त्यो के अरे ऊ हुँदाखेरि होइन लाफ्टर च्यालेन्ज हुँदाखेरि त्यो सिद्धु पाजी अनि अर्चना पुरन सिंह उनीहरूले हाँसेको देखेर यतिको त म पनि हाँस्छु नि त्यस्तो भयो भने होइन, हाँस्नको लागि मलाई राखेको हुन्थ्यो भने जस्तो चाहिँ हुन्थ्यो।
कम्प्लिमेन्ट्सको लागि त होइन। हो हो
त्यतिखेर मनोजीसँग हुँदाखेरि हामीले भन्थ्यौँ, कुरा पनि गर्थ्यौँ होइन, त्यो त स्वीकार्य
त्यस्तो हाँस्ने खालको कुनै च्याम्पियन आयो भने चाहिँ मिना दिदीलाई अफोर्ड गर्दा हुन्छ।
एकदमै।
मैले पनि अघि आउने बित्तिकै त जब तपाईँले हाँस्नु भएको थियो है टिकटक बनाइरहँदा मलाई पनि फिल भइरहेको थियो कि
हो,
साथीभन्दा बेटर हाँसिदिन्थेँ।
त्यो त म तपाईँहरूले आफै मूल्याङ्कन गर्ने कुरो हो होइन, अब त्यो हाँस्नु त ठुलो उ नै भएन नि।
ओके, दिदीको लाइफमा अब नयाँ के के प्रोजेक्टहरू आउँदैछ? अब राम्री पनि बनिरहनुहुन्छ, कहिलेकाहीँ हेयर स्टाइलहरू पनि चेन्ज भइरहन्छ होइन, त्यो हिसाबले चाहिँ ब्युटी पार्लरतिर पनि सोख छ जस्तो लाग्छ घरिघरि।
म ब्युटिसियन पनि हो। म मेरो यो बुटिकभन्दा पहिला मैले पार्लर पनि खोलेको थिएँ
त्यो चाहिँ विवाह सम्बन्धमै हुँदाखेरि होला।
होइन, सम्बन्धमै हुँदाखेरि हो, बिहे पछि नै।
हो, पछि चाहिँ छोड्नुभयो बिचमा। के छ प्लानिङ छ ब्युटी पार्लरको?
अहिले चाहिँ प्लानिङ छैन, अब अलिक पछि चाहिँ अब त्यो गर्न पनि सकिन्छ बिजनेस भ्यूले। अब बुटिक र पार्लर यस्तो ठाउँ भयो भने बुटिक पार्लर अरू हुन्छ नि, अब जे होस् हाम्रो यो थेरापीहरू हुन्छ नि, ब्याक पेनहरूको हाम्रो लेडिजहरूलाई धेरै हुन्छ, त्यो चाहिँ मैले यसो उ गरिरहेको छु होइन।
के आउँदैछ मेरो भन्दाखेरि के
नयाँ ठ्याक्कै आज भोलि नै यही आउँदैछ भन्ने चाहिँ छैन होइन। मैले आफ्नो च्यानल पनि चलाउन खोजिरहेको छु, अनि अब बुटिक छ, बिजनेस छँदैछ, मेरो बुक पनि आउँदैछ, मैले हतार नगरेर बिस्तारै गर्न खोजेको, मुभी पनि आउँदैछ, अब
दिदीको पैसा खाइदिइरहेको थिए मान्छेहरूले, त्यो पैसा फिर्ता आयो कि आएन?
फिर्ता आउँदैछ।
आएकै छैन।
पैसा उठाउन अलिक गाह्रै कुरा हो होइन। अब त्यो कानुनी प्रक्रियामा जाँदा त्यो छँदैछ, लिगल्ली नै हो त्यो, कागजहरू सबै थोक छँदैछ, त्यस्तो त्यसमा अलिकति ढिलो मात्रै भएको, त्यस्तै हो।
दिन सजिलो,
मान्छेले पैसा लगिसकेपछि अलिकति गाह्रै हुन्छ, मुखलाई गाह्रो, खुट्टालाई गाह्रो होइन, त्यस्तै हो त्यो त।
हातले दियो मुखलाई गाह्रो। ओके, के भन्न चाहनुहुन्छ आफ्नो फ्यानहरूलाई राखेका छन्?
के भन्ने फ्यानहरूलाई thank you so much, यहाँहरूकै कारणले अनु बहिनीहरू यसरी इन्टरभ्यू दिन आइरहनु भएको हुन्छ होइन। यहाँहरूकै चाहना इच्छा बमोजिम नै होला सायद, टिकटकमा पनि फलो गरिरहनु भएको हुन्छ, युट्युबमा मेरो 27,000 पुग्न लाग्नुभयो होला होइन।
कति फलोवर्स छ दिदी अहिले?
अनि एउटा भिडियो क्लिप टिकटक करिब 4 लाखले हेरिदिनु भएको छ, त्यस्तै छन्। अहिले राम्रो भ्युज गइरहेछ, अहिले अलिकति स्लो भइरहेछ किनकि मैले टाइम दिनु पाइरहेको छैन टिकटकमा 2-4 दिन यता चाहिँ।
एउटा डाइलग जाओस् न
के डायलग जाने
दिदी। दिदी साँच्चीको अब चाहिँ कमेडी च्याम्पियन
यस्तो कमेडी च्याम्पियन भनेको अब केटाहरू भर्खरै त्यो अहिले जित्ने भाइ त मेरो छोरोसँगको एजको होला होइन। अब त्यस्तो केटाकेटीसँग कहाँ म यत्रो मेच्योर मान्छेले, म त कमेडी च्याम्पियन होइन, म जस्तो मान्छे प्रतिभालाई छेक्ने भन्ने होइन, म त स्टेजमा केटाकेटीसँग कम्पिटिसन गर्न जाने होइन, म त जजको ठाउँमा बस्नुपर्ने मान्छे हो नि त।
उमेरले छेक्दैन, प्रतिभालाई उमेरले छेक्दैन।
अब कहाँ कम्पिटिसन होइन भन्नु त, एउटा सेलिब्रेटी भइसकेपछि अब फेरि कम्पिटिसन त्यो जाने होइन कि, कुनै पनि कम्पिटिसनमा गइँदैन होइन, त्यस्तो हो। अब त्यसमा जाने कुरो हुँदैन
भनेपछि अब
होइन। कमेडी च्याम्पियनमा होइन, अरू च्याम्पियन केहीहरूमा त अब जज हुने बेला हो नि त मेरो त, अब कहाँ त केटाकेटीसँग चाहिँ कम्पिटिसनमा जाने कुरै भएन नि।
कमेडी च्याम्पियनै नभए अरू च्याम्पियन के भन्न चाहनुहुन्छ आफ्नो प्यारो दर्शकलाई?
Thank you so much, मलाई यसरी नै माया गर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला। मिनाजीको बुटिकमा, मिनाजीको डिजाइनमा कुनै ड्रेस लाउनु मन लागेको छ भने आमा छोरी ट्रेन्ड बुटिकमा स्वागत छ यहाँहरूलाई। Thank you so much,
सोचे जस्तै लाइफ होस्, धेरै धेरै शुभकामना।
thank you.
बाई।